प्रदेश नम्बर 1 मा पर्ने मोरङ जिल्लाका 6वटा क्षेत्रमध्ये क्षेत्र नम्बर 3 को चर्चा तुलनात्मक रूपमा बढी छ। पूर्व मन्त्री भानुभक्त ढकाल र चर्चित मेडिकल व्यवसायी सुनिल कुमार शर्माको उम्मेदवारीका कारणले भन्दा पनि अभिनेत्री रेखा थापाका कारण धेरैको ध्यान खिचेको छ। उनी राप्रपाबाट प्रतिनिधि सभाका लागि उम्मेद्वार बनेकी हुन्। गत भदौ महिनाबाट घर दैलोमा सक्रिय रेखा थापाको चुनाव प्रचारमा स्थानीयहरूको ठूलो संख्याले समर्थन गरेको देखेपछि ठूला दल नै झस्किन थालेका छन्। विगत चुनावमा प्राप्त मतको हिसाब निकाल्दा ठूला दलका उम्मेद्वार झस्कनुपर्ने अवस्थामा भने छैनन्। मोरङ 3 को दुईवटा चुनावलाई निहाल्ने हो भने नेकपा एमाले पहिलो पार्टी हो। 2074 को चुनावमा एमालेका वरिष्ठ उम्मेद्वार भानुभक्त ढकालले 42,412 मत ल्याएर जित्दै गर्दा मेडिकल व्यवसायी तथा नेपाली कङ्ग्रेसका उम्मेद्वार सुनिल कुमार शर्माले 40,506 मतमा चित्त बुझाउनु परेको थियो। अर्थात् 1906 मतले शर्माले हार बेहोर्नु परेको थियो। त्यतिबेला भानुभक्त वाम गठबन्धनका उम्मेद्वार थिए। 2079 को स्थानीय निर्वाचनमा वडा अध्यक्षहरूले प्राप्त गरेको मत गन्ने हो भने एमाले 37,410 मत प्राप्त गर्यो भने नेपाली काङ्ग्रेसले 36,916 मत, अर्थात् यसपटक काङ्ग्रेसले मार्जिन घटाएर 494मा सीमित भएको छ। 7,374 माओवादी उम्मेद्वारले प्राप्त गरेको मत सङ्ख्या हो। रेखाको पार्टी राप्रपाले विगतमा प्राप्त गरेको मत भने दयनीय छ। स्थानीय निर्वाचन 2079मा राप्रपाबाट उठेका वाडा अध्यक्षहरूले प्राप्त गरेको मत 2100 मात्रै छ। 2100लाई बढाएर 37,000 कटाउनु पक्कै पनि रेखाका लागि सजिलो चाहिँ छैन। तर ठूला पार्टीका यी दुई उम्मेद्वारलाई एकै प्रकृतिका दुईवटा डर छन्। पहिलो, यी दुवैलाई सम्भावित अन्तर्घातले अग्रिम रूपमा झस्काइरहेको छ। दोस्रो, यी दुवै बेदाग उम्मेद्वार भने होइनन्। यिनले घटाएका काण्ड र लागेको आरोपलाई तल्लो तहमा लगेर स्थापित गर्न सक्दा रेखाको पल्ला भारी हुन सक्छ। तेह्रथुमका भानुभक्त ढकाललाई 2074मा सजिलो क्षेत्र दिने क्रममा मोरङ 3 छानिएको विश्लेषण गर्छन् एमाले कार्यकर्ता। टुरिस्ट उम्मेद्वार भएकै कारण उनले स्थानीय चुनावमा एमाले उम्मेद्वारले प्राप्त गरेको भन्दा निकै कम मतमा विजय प्राप्त गरे। एमालेको गढ मानिएको 3 नम्बर क्षेत्रमा भानुभक्तले 1906 मतको अन्तरमा मात्र जित निकाले, त्यो पनि माओवादीसँग मिलेर चुनाव लड्दा। अहिले वाम गठबन्धन छैन र एमाले फुटेर एकीकृत समाजवादी पार्टी गठन भएको छ।
सबैले जनताबाटै उत्तीर्ण हुनुपर्छ भन्ने कुरालाई मध्यनजर राखेर नै हामीले काम गर्न सकियो भने हामी यो लडाइँलाई सहजतापूर्वक समाधान गर्न सक्छौँ।
भानुभक्तलाई कोभिडकालमा स्वास्थ्य सामग्री खरिदमा ठूलो मात्रामा भ्रष्टाचार गरेको आरोप छ। तत्कालीन स्वास्थ्य मन्त्री ढकालले घटाएको सबैभन्दा ठूलो काण्ड ओम्नी हो। टर्रो बोली र चिसो व्यवहार भएका नेताको रूपमा समेत भानुभक्त चिनिन्छन्।
नीतिगत हिसाबले मन्त्री परिषदमा यो प्रस्ताव लाने तलबाट उठेको विषयलाई मैले स्वीकृति दिएको मात्र हो।
चुनाव जितेपछि ढकालले निराशाजनक परिणाम दिएको आम विश्लेषण छ।
सरकारले यहाँनिर गरेको कुराले चाहिँ अझ यसलाई बल पुग्नका लागि यसो गर्दा हुन्छ भनेर आलोचना पनि गर्नुहोस्। त्यो आलोचनाले सरकारलाई कुनै क्षति गर्दैन।
उम्मेदवारी दिँदा मिलाउन नसकेको भन्दै एमाले मोरङ जिल्लाका निकैले पार्टी छोडेको घोषणा गरेका छन्।
मूलत यहाँको समस्या सुकुम्बासी समस्या समाधानका लागि कानुन निर्माण गरेर आधार तयार गरिएको छ।
सुनिल कुमार शर्मा गठबन्धनका बलिया उम्मेद्वार हुन्। 2074 को चुनावमा 1900 मतान्तरले पराजय बेहोरेका सुनिलले यसबीचमा जनताको मन दुखाएका छैनन्। मेडिकल माफियाको पगरी झुन्ड्याए पनि सुनिल शर्माले आफ्नो क्षेत्रका जनतालाई केही स्किम दिँदै आएका छन्।
हामी धेरै गरिब घरानाबाट आएको। मेरो बुवाहरू म जन्मदा अर्काको घरमा काम गर्न बस्नुभएको र त्यस्तो फ्यामिलीबाट हुर्किँदै आएको।
नोबेल अस्पतालका मालिक सुनिलको क्षेत्रका जनताले उपचार गर्न जाँदा एम्बुलेन्स सुविधा सित्तैमा पाउनेछन्। त्यसैगरी उपचारमा समेत 50% छुटको फन्डा दिइएको छ। बेलबारी नगरपालिकाका जनतालाई त झन् उनले ठुलै सहयोग गर्ने गरेको स्थानीयको अनुभव छ।
जबसम्म तपाईँले एउटा सपनाको परिकल्पना गर्नुहुन्न, एउटा सुन्दर भविष्यको परिकल्पना गर्नुहुन्न, तबसम्म तपाईँले केही गर्न सक्नुहुन्न।
यसपटक सुनिल शर्माको पक्षमा माओवादीको 7000 मत थपिनेछ भने एमालेबाट फुटेर बनेको एकीकृत समाजवादीको मत पनि आउनेछ।
मुलुककै स्वास्थ्य र शिक्षा क्षेत्रमा सर्वाधिक ट्याक्स तिरेर नोबलले आफ्नो इमेजलाई अर्को उचाइमा पुर्याएको छ। यसको निम्ति हामी सबैले गर्व गर्नुपर्छ।
गत स्थानीय निर्वाचनको हिसाबमा यस क्षेत्रमा राप्रपाको मत 2100 मात्र हो। तर पछिल्ला दिनमा रेखासँग घरदैलो गर्नेको सङ्ख्या र उत्साह हेर्दा विगतका हिसाब काम नलाग्ने पनि हुन सक्छ।
मैले भोट हाल्ने भनेको त पार्टीमा होइन नि त, व्यक्तिमा हो। कसले कस्तो काम गर्नुहुन्छ, पछि गएर हाम्रो क्षेत्रलाई कस्तो बनाउनुहुन्छ हो, त्यो हेरेर भोट हाल्ने हो। योचोटिको मेरो भोट चाहिँ रेखा थापाजीलाई नै हो।
रेखाले पार्टीको राष्ट्रिय एजेन्डा उठाएकी छैनन्, तर स्थानीय एजेन्डा जस्तो सुकुम्बासी समस्या, शिक्षा र स्वास्थ्य लगायतका समस्या समाधानार्थ प्रतिबद्धता जनाएकी छन्। उनको कुरामा आम मतदाताको विश्वास आँखामा झल्किएको देखिन्छ। मतदातासँग जाने र सेल्फी खिचेर सामाजिक सञ्जालमा पोस्ट गर्ने रेखाको दैनिकी भएको छ। अहिले 500 जनासम्मको घरदैलो गरिरहेकी छन् उनी।
मेरो आफ्नै परिवारभित्रको मान्छे जस्तै यो 3 नम्बर क्षेत्रको हरेक घर, हरेक परिवार मेरो आफन्त हो। मैले यहाँको रक्षा गर्नुपर्छ र मैले विद्रोह गर्नुपर्छ, गलत प्रवृत्तिको अन्त्य गर्नुपर्छ भनेर म यहाँ आएको।
रेखाले जित्ने आधार दुईवटा छन्। पहिलो, एमाले र कङ्ग्रेसभित्रको असन्तुष्टि क्यास गर्ने, अर्थात् विपक्षी पार्टीका असन्तुष्टहरूले रेखाको हलो छान्ने वातावरण बन्नुपर्छ।
जनताको साथमा रहने, जनताको भावना बुझ्ने र जनताको आवाजलाई बुलन्द रूपमा कुन कुरा कार्यान्वयन भएन, कार्यान्वयन गर्नका लागि स्थानीय सरकारसँग मिलेर काम गर्ने।
त्यस क्षेत्रमा स्वतन्त्र बसेर तल्लो तहमा सुकिलो छवि बनाएकाहरू धेरै छन्। रेखाले तिनीहरूलाई विश्वासमा लिन सक्नुपर्छ। दोस्रो, धरान र काठमाडौँका मेयरको जस्तो व्यक्तिगत लहर सिर्जना गर्न सक्नुपर्छ, जो सानै स्केलमा भए पनि देखिन थालेको छ।
जनप्रतिनिधि पनि जनताको चोक, जनताको आँगन, जनताको घर घरमा पुग्ने जनप्रतिनिधि हुनुपर्छ भन्ने मेरो मान्यता हो। यहाँ मैले 5 वर्ष पुरा मैले यहाँ दिनका लागि मेरो 5 वर्ष चाहिँ तपाईँहरूको साथमा बिताउनको लागि र यहाँको तपाईँहरूको भर्याङ बन्नको लागि आएको।
मोरङ 3 मा गठबन्धनका उम्मेद्वार सुनिल कुमार शर्मा सबैभन्दा बलियो देखिन्छन्। उनले पार्टीको अन्तर्घात र गठबन्धनको घात रोक्न सकेको खण्डमा जित निश्चित जस्तै छ। कोइराला क्याम्पका उनले संस्थापन विरुद्धमा लागेर स्थानीय तहको चुनाव चौपट पारेको कथा बिर्सन सक्नुपर्छ कार्यकर्ताले। सुनिल शर्माको प्रतिद्वन्द्वी भानुभक्त ढकालले पनि अन्तर्घात रोक्दै असन्तुष्ट कङ्ग्रेसको मत आफ्नो पोल्टामा पार्न सकेको खण्डमा जित निश्चित छ, तर यो सम्भावना निकै कम देखिन्छ। गठबन्धन र एमालेको अन्तर्द्वन्द्वमा कति खेल्न सकिन्छ भन्ने कुराले रेखा थापाको जित हारको आकलन गर्न सकिन्छ। आम मानिसका बीचमा पुगेर चुनावी लहर ल्याउने सवालमा उनी आफ्ना मुख्य दुई प्रतिद्वन्द्वीभन्दा अघि छिन् भन्यो भने गलत हुँदैन।